पदम सर, तपाईँलाई हाम्रो क्यामेरामा स्वागत छ।
धन्यवाद।
हामी अनलाइन मिडिया प्लस सुनाखरी रेडियो, हामी नागरिक सञ्चार अनलाइन, अरुण भ्याली अनलाइन र वीरबहादुर लिम्बू युट्युब च्यानल र सुनाखरी रेडियो लाइभबाट अडियो भिडियो सहितको सम्पादनसहित हामी यो कार्यक्रमहरू ब्रोडकास्ट गरिरहेको छौँ र हामीले उठाइरहेको केही अङ्कहरूका विषयवस्तुमध्येमा अहिलेको समसामयिक विषय लगतकट्टा रहेको छ र यो लगतकट्टामा भएको अपडेट हामीले सबै दर्शक तथा श्रोताहरूको लागि राखिसकेका छौँ। स्वाभाविक रूपले तेस्रो दर्जानीको होइन हाम्रो नक्साको सूचना आउन आँटेको छ 35 दिने, त्यो हामीले नदोहोऱ्याएर हरेक व्यक्तिहरूसँग हामीले प्रश्न गरेको हुनाले सरकारवालासँग आइसकेको छ र हामी नदोहोऱ्याउँ भन्ने हो।
हो,
तर स्वाभाविक रूपले यहाँ आधिकारिक ठाउँ एउटा खाँदबारी नगरपालिका भएको र त्यसको प्रमुखको हिसाबले तपाईँहरूले गर्ने पहल र तपाईँहरूले गर्ने मध्यस्थता पोख्त छ र छैन भने कुन कुन चिजमा तपाईँहरूको जवाफदेहिता हुन्छ होला भनेर एकचोटि यो सर्वसाधारणलाई राखिदिनु पर्यो।
धन्यवाद वीरबहादुर सर। खासमा यो 2050 सालमा नापी भयो, 44 सालदेखि पछाडि जुन अरुण प्रवेश मार्गको मुआब्जा बाँडियो, यसको सन्दर्भमा यो हाम्रो पूर्वी पहाडको एउटा राम्रो एउटा चाहिँ वैभवशाली नगरपालिका नै हो। पहिला नै 53 सालमा घोषणा भएको, अहिलेसम्म अरू नगरपालिकाहरू जो पछाडि घोषणा भएका छन् उहाँहरूको नि विकासले धेरै अगाडि फड्को मारेको देखिन्छ यो भौतिक पूर्वाधारको क्षेत्रमा। अब हाम्रो चाहिँ यही लगतकट्टा नहुँदाखेरि हाम्रो चाहिँ यो बजार क्षेत्रमा जस्तो मैले पाँच थरको फिदिममा जाँदाखेरि त्यो हाइवेले गर्दाखेरि नगरपालिकाको जुन मेन बजारै अलिकति सिफ्ट भएको नि पाइयो। खाँदबारी नगरपालिकामा चाहिँ खासमा पुरानै बजारको क्षेत्रमा बजारहरू चाहिँ अलिकति अव्यवस्थित रूपमा अझै रहेको छ। यसमा हाइवेलाई चाहिँ कम्प्लिटली आफ्नो चाहिँ यो राइट अफ वेमा चाहिँ विस्तार हुन र पाएको खण्डमा अर्कै फरक ढङ्गले विकास हुन सक्थ्यो। यसैलाई मध्यनजर राखेर यो नगरपालिकाले विगतदेखि मध्यस्थता हजुरले जो भन्नुभयो यसमा अग्रणी भूमिका नै निभाइरहेको छ। अब यसमा चाहिँ हाम्रो तपाईँले अघि नदोहोऱ्याउनु भन्नुहुन्थ्यो, तेस्रो चरणको दोस्रो चरणको सूचना प्रकाशन भएर तेस्रो चरणको प्रकाशन हुने बेलामा छ र अर्को यसलाई छिट्टै हामी अगाडि आउँदैछ। यसमा हाम्रो नगरपालिकाले डेडिकेटेड टिम बनाएर र इन्सेन्टिभ दिएर अमिन र यसको पुरानो चाहिँ अनुभव प्राप्त व्यक्ति तारिणी घिमिरेज्यूलाई पनि हायर गरेर यो कार्य अगाडि बढाइरहेको छ। र जिल्ला प्रशासन कार्यालयको हाम्रो वर्तमान सिडिओ साहब, योभन्दा अगाडिको विनोद खड्काज्यू जो मेरो चाहिँ शाखा युथको ब्याजी मित्र पनि हुनुहुन्थ्यो, उहाँले पनि यसमा मलाई भन्नुभएको थियो यो विषयहरू महत्त्वपूर्ण छन्। अहिलेको सिडिओ साहबले पनि धेरै अगाडि हामीलाई पहल गरिदिनु भयो र अब पनि हाम्रो पक्कै पनि उहाँले यसमा चाहिँ पोजिटिभली गरिदिनुहुन्छ र यो काम अगाडि बढाइदिनु भयो नगरपालिकाको विकासको लागि चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ। म पनि स्थानीय नै कर्मचारी यहाँ प्रमुख प्रशासकीय अधिकारीको रूपमा आएकोले मलाई पनि अझै होस् भनेर म आफै पनि हाम्रो मेयर साहबको पनि यसमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ महेश थपलियाज्यूको, र म आफै पनि एकदम खटिरहेको छु। अब निकट भविष्यमा लगतकट्टा सकिएर हाम्रो चाहिँ विकासले अलिकति गति लिन्छ भन्ने मलाई लागेको छ।
ल धन्यवाद। यो भनिरहँदा 38 वर्ष लगभग पुरानो यो सिरिजले एउटा पूर्णता पाउँदैछ र त्यो पाउने बेलासम्ममा हामीले भन्छौँ कोशीमा धेरै पानी बगिसके, विकासका लहरहरू आएर हिजो श्री 5को सरकार भन्दै गर्दा गाउँ होइन पञ्चायत भन्दै गर्दा गाविस हुँदै आज पालिकासम्म आइपुगेको छ। तर हाम्रो चाहिँ पालिका सबैभन्दा पुरानो पालिका हो। त्यसमा पनि यो लगतकट्टाको विषय क्रोनिक भएर बसिरहनुमा खाँदबारी नगरपालिकाको पहिलो व्यक्तित्वहरूको जिम्मेवारी किन पूर्णता पाएन, जिम्मेवारीमा पूर्णता पाएन र तपाईँको पालामा पूर्ण गर्दै खोज्दै हुनुहुन्छ भनौँ न?
निश्चित रूपमा यो 44-45 सालदेखिको लगतकट्टा 48 सालमा पनि चुनाव भयो, जनप्रतिनिधि आउनुभयो, 50 सालमा नापी भयो। त्यतिखेर नापी गर्दै गर्दा पनि यो सरकारी मुआब्जा लिइसकेको जग्गाहरूको चाहिँ लगत चाहिँ त्यतिखेरै किताकाट नापी हुँदै गर्दा गरिदिएको भए अब त्यतिखेर के अवस्था थियो त्यो पनि एउटा सम्भावना थियो जस्तो लाग्छ मलाई।
किताकाट गर्ने हो। हजुर,
यो धेरै अगाडिको कुरा, त्यतिखेर हामी एसएलसी दिने बेलामा नै पुगेका थिएनौँ। अब अहिले चाहिँ योभन्दा अगाडि पनि दोस्रो कार्यकाल सङ्घीयता आएपछि 53 सालको नगरपालिका, यसमा 54 सालमा नै चुनाव भयो, पछाडि धेरै ग्याप रह्यो, स्थानीय तह भ्याकुम भयो। यसमा पनि अलिकति राजनीतिक विषय र जनप्रतिनिधिहरूको चाहिँ अभावले गर्दा यो पछि परेको हुनसक्छ। अब पछि सङ्घीयता आइसकेपछि र नयाँ संविधान हाम्रो 2015 जारी भइसकेपछि आएको संविधानले चाहिँ अब चुनावको पनि अलिकति निश्चितता गरेको छ। त्यसले गर्दाखेरि सिरिज अफ अब हाम्रो जनप्रतिनिधिहरू आइरहनु भएको छ। त्यसैले गर्दा यो अहिले कर्मचारीहरू पनि अहिले यो नगरपालिकालाई अधिकार पनि सङ्घीयताले धेरै नै दिएको हुनाले अलिकति रिसोर्सफुल पनि भएको हुनाले यो अगाडि बढ्दैछ। आशा गरौँ अब चाहिँ धेरै नै अगाडि बढिसकेको छ यो डिस्कोर्स अब पुरा होला। यो क्रोनिक भएकोलाई सबैले उच्च राजनीतिक तहदेखि प्रदेश सरकारदेखि सबैले यसमा चाहिँ मुख्यतः यो स्थानीय प्रशासन जुन हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको पहल भयो भने र भइरहेको छ, यसरी नै भयो भने हामी स्रोत साधन चाहिँ उपलब्ध गराएर डेडिकेटेड टिम खटाएर सडक विभागसँग नि सम्पर्क राखेर यो जग्गा चाहिँ चाँडै नै सडक विभागको नाममा हस्तान्तरण गरेर उहाँहरूको एउटा चाहिँ कोशी हाइवे भनेको हाम्रो पूर्वी क्षेत्रकै चाइनालाई जोड्ने जुन लो अल्टिच्युडबाट हाम्रो चाहिँ टिबेटसँग चाहिँ कनेक्टिभिटी बढ्नेछ। अहिलेको युग भनेको कनेक्टिभिटीको युग हो, यसले चाँडै मूर्तता पाउँछ। यसमा हामी चाहिँ एकदमै कुनै पनि कसर नबाकी नरहिकन कार्य गर्नेछौँ र अब हुन्छ भन्ने म यहाँ मेरो पदावधि त हाम्रो त अब निश्चित हुँदैन। अब यहाँ बसुन्जेल चाहिँ खटेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
लगभग 82 सालभित्रमा कम्प्लिट आउँछ भन्ने बारेमा यो टिमको इन्टायर जुन सिडो साहबको अध्यक्षतामा छ त्यो टिमको चाहिँ विश्वस्तता छ र त्यो हामीले त्यो स्पिड देख्दा त्यो पनि पत्याउँछौँ।
हजुर,
तर पालिकासँग पालिकाभित्र स्थानीय तह कार्यकारी हुँदै गर्दाखेरि थुप्रै चिजहरू जोडिएका छन् जसमा खाँदबारी नगरपालिकाको ठुलो फल्ट देखिन्छ। किनभने अहिलेसम्ममा बाटो प्रमाणित नभएको र लगत कटा नगरेको ठाउँमा नक्सा प्रमाणीकरण नगरपालिकाले दिएको छ र त्यो नक्सा प्रमाणीकरण इनकेस बाटोमा आयो भने त्यो क्षतिपूर्ति नगरपालिकाले बेहोर्नुपर्छ कि पर्दैन होला?
यसमा गम्भीर विषय उठाउनु भयो। वास्तवमा मलाई लाग्छ 2053मा घोषणा भएको नगरपालिका नगरपालिकाको कानुनले नक्सा पास नगरी कुनै पनि संरचना चाहिँ निर्माण गर्न पाइँदैन भन्ने हो।
संरचनाहरू बनाउन दिँदैन।
अब यसमा थाहा भएन मलाई कि कुनै संरचना कुन कुन संरचनाहरू चाहिँ नक्सा पास नभइकन बनेका छन् भन्ने कुरा, तर म यहाँ हिँड्दै गर्दाखेरि थुप्रै टहराहरू राइट अफ वेमा देख्छु। अब यो चाहिँ नगरपालिकाको नियमन क्षमता बनिसकेका टहरालाई हटाउन पनि स्थानीय तहलाई अलिकति कोएर्सिभ पावर प्रयोग गरेर चाहिँ गर्नलाई गाह्रो भएको पनि हुनसक्छ र यो त्यही पनि अब स्थानीय प्रशासनको सहयोग लिएर यहाँको स्थानीय नागरिकहरूको पनि संलग्नतामा यसलाई अगाडि बढाउनु पर्ने हो। तर यद्यपि यसमा के छ भने हामीले यो बाटोमा तिरो तिरिराखेका छौँ। नेपाल सरकारले यो बाटो स्थानीय तहले यो तिरो लिएको छ, तर हामीले स्थायी संरचना बनाएका छैनौँ। त्यो यद्यपि त्यसमा केही टहरा त राख्न पाउनु पर्यो कि बाटो बनिसकेको लगतकट्टा गर्नुहुन्छ भने हामी छोडिदिन्छौँ भन्ने स्थानीय जनताको ठुलो चाहिँ अभिमत छ। अब यसमा विन विन पोलिसीमा जाँदाखेरि पहिला टहराहरूलाई अब हटाइहाल्न पनि सानो गरिब जनताको जीविकोपार्जनसँग जोडिएका विषयहरू हुन्छ।
प्रमुखज्यूलाई मैले रोकेँ, मैले टहरको विषय उठाइरहेको छुइनँ। जहाँ नक्सा प्रमाणीकरण दिएका घरहरू अहिले तपाईँलाई अन क्यामेरामा सोध्न सक्दिनँ, यो घरहरूको होइन तपाईँलाई एकचोटि सेकेन्डरी रूपमा चाहिँ तपाईँले पुनरागमन गरिदिनु पर्यो, अनुगमन भन्यो भने त्यो फरक होला। क्यामेरामा नभनौँ, भोलि स्क्याम हुन्छ, पोइन्ट अफ भ्यू ट्रोल हुन्छ, मिमे हुन्छ।
निश्चित रूपमा म यो खोज्छु डेटा चाहिँ कुन कुन रहेछ डेटा खोज्ने काम गर्छु।
र तर पक्की घरहरू सडकको दायराभित्र आयो, नगरपालिकाले होइन चाहिँ विशेष चाहिँ कर लिएर चाहिँ सम्पन्नताको सर्टिफिकेट दिइसक्नु भएको छ, तर त्यो अब किता काट्दै गर्दा त्यो नक्साभित्र पऱ्यो भने त्यसको क्षतिपूर्तिको जवाबदेहिता नगरपालिकाले के गर्छ भन्ने विषय चाहिँ सरोकार।
त्यसमा चाहिँ सर्वप्रथम हजुरले भन्नुभयो ठिक इस्यु उठाउनुभयो। यसमा त्यसरी नगरपालिकाले दिएको छ भने पहिला त्यो दिने पदाधिकारीलाई अलिकति जवाफदेही हुनुपर्छ। जतिसुकै अगाडि दिए पनि कानुनको अगाडि चाहिँ दण्डित हुनैपर्छ एउटा विषय। अब त्यो पनि अब फेला पर्न सकेन, अब कतिपय थाहा नपाइकन आफूले किनियो, फेरि किनबेच पनि भइसकेको हुन्छ। त्यस्तोमा अब यसमा छुट्टै नीतिगत पहल गरेर स्थानीय सरकारले केही गर्नुपर्छ र यसरी गर्ने व्यक्ति पनि दोषी हुन्छ र त्यसरी थाहा नपाई गरेकोमा जनतालाई दिनै पर्ने अवस्था कम्पेन्सेसन दिने अवस्था आयो भने राजनीतिक नेतृत्वले यसमा केही गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइरहेको छ।
जनताहरूलाई के विश्वस्त गराउनु, कम्पन्सेसन दिन सक्छ नगरपालिकाले भन्नेमा विचार। भनेपछि सर्वसाधारणलाई नडराउनुहोस्, तपाईँहरू प्रमाणीकरण नक्सा बोकेर बस्नु भएको छ, तर लगतकट्टामा होइन सार्वजनिक क्षेत्रभित्र पर्यो तपाईँको घर नक्सा भने त्यसको कम्पन्सेसन नगरपालिकाले मिडिएटर गर्छ।
त्यो यो चाहिँ अब मैले यसै भन्न सक्ने विषय पनि यो अलिकति पोलिसीगत इस्यु भयो। यसमा राजनीतिक नेतृत्व जुन स्थानीय सरकारले यसमा उचित चाहिँ क्षतिपूर्ति दिनुपर्छ। यदि उसको चाहिँ कमजोरी हो, कर्मचारीले जानाजान गरिदिएको हो भने कर्मचारीले अलिकति कारबाहीको दायरामा ल्याउनुपर्छ। किनभने
जानाजान होइन सर, जानाजान भन्दैनौँ, किनकि मैले होइन पहिलो मेयर किरण शाक्यज्यू आउँदै गर्दा पनि यो इस्युहरू उठेको थिए। जुन बेला हरित सडक खनिँदै थियो त्यो बेला बार बार कुरा भएको छ र यहाँनिर पुरानो नक्साको पनि कुरा बार बार आएको छ। तर यो नक्सा चाहिँ हामीले क्लियर बनिसक्यौँ, हामी आफूले पनि आफूलाई कन्भिन्स गऱ्यौँ र सरकार पक्षहरूले कन्भिन्स गर्नुभयो। कारण के भन्दाखेरि त्यो नक्सा कुनै पनि सरकारी अड्डाले प्रमाणीकरण नभएकोले गर्दा त्यसलाई स्केच मात्रै भनिन्छ, नक्सा भनिँदैन भनेपछि त्यो ट्रेसले काम दिएन। र अहिले अर्को पनि हामीले कन्फ्युजन हामीले दूर गरिसक्यौँ जनताहरूको र हाम्रो पनि, के भने हिजो चौबन्दीमा जग्गाहरू अधिग्रहण गरियो, तर पछि 50 सालमा किता नम्बर आयो, त्यो भएपछि अलग थलग भएको छ। यो विषयलाई हामीले फरक तरिकाले चाहिँ क्याचअप गर्दैछौँ। काहीँ 25 मिटर पनि हाम्रो सडक छ भने काहीँ चाहिँ 32 मिटरसम्म तन्किएको रेकर्ड पनि आइसक्यो भन्नुभएको छ। त्यो विषयलाई अलगै राखौँ। मैले कम्पन्सेसन र प्रमाणीकरण नक्साको विषयमा मात्रै कुरा उठाएँ र त्यो भएकोले गर्दा यहाँ तपाईँलाई होइन आउट अफ क्यामेरा पनि छलफल गर्न चाहिँ सकिन्छ, तर अन क्यामेरामा कसैको इस्युलाई, व्यक्तिगत इस्युलाई नउठाउँ भन्ने मात्रै हो प्रमुखज्यू।
ए हो,
तर मैले भन्दै गर्दा यहाँ फेरि प्रत्यक्ष म बाल्यकाल मेरो बितेकै जग्गाभित्र नगरपालिका छ र नगरपालिकाले नक्सा मिचेको छ बाटोको। हामी पश्चिमपट्टिको नक्सालाई मिचेको बाटो भन्छौँ। नगरपालिकाले आफ्नो कम्पाउन्ड वाल लाउँदाखेरि बाटो मिचेर भित्तापट्टि सेपियो र त्यो तत्कालीन हिसाब पनि गलत थियो, तर त्यतिखेर खाली खाली जग्गा थियो, कसैले आपत्ति जनाएनन्। तर अब रियल फ्याक्टमा हामीले क्यामेरा तेर्स्याउँदै जाँदा अन क्यामेरा त्यो ड्राइभिङ गर्दै आउँदाखेरि अटोमेटिक नक्सा बन्छ भन्ने कुरा नापी शाखाको लजिक छ होला पनि, किनकि क्षेत्रफल नाप्दै काट्दै ल्याउँदाखेरि बाटोले आफै मोड लिन्छ भन्नुभएको छ। तर त्यो मोड लिँदा त नगरपालिकाले पनि मिचेको देखिन्छ पश्चिमपट्टिको सिमाना। त्यो भयो भने तपाईँहरूको कम्प्रोमाइज चाहिँ केमा हुन्छ, कसरी निचोड निकाल्नुहुन्छ? नगरपालिका सरकार हो भनेर दल्नुहुन्छ अथवा होइन व्यक्तिलाई असर नपारौँ बरु जहाँबाट ओरिजिनल कुदेको छ भने नगरपालिका छोड्न तयार छ भन्नुहुन्छ?
यसमा दुविधै छैन। नक्सा राइट अफ वे स्ट्रेटली लिनुपर्छ। सरकारी संरचना यद्यपि हजुरले भने जस्तो नगरपालिकाले मिचेको छ भने त्यो पनि भत्काउनुपर्छ र कति हो आफ्नो सिमाना क्लियर गरेर बाटोलाई अगाडि बढाउनुपर्छ। यो राष्ट्रिय गौरवको आयोजनाभित्रको राष्ट्रिय राजमार्ग हो। अब जनतालाई जुन नक्सा पास गरेर या नगरेर या नगरपालिकाले त्यो नक्सा पास गरिदिएको छ भने पनि एउटा कानुनी राय लिएर जे हुनुपर्ने हो कानुन बमोजिमको ढङ्गमा उहाँहरूलाई क्षतिपूर्ति पाउनु नै हुन्छ। यसमा मैले यो अहिले नै यो ठ्याक्कै त भन्न सक्दिनँ, तर कानुन बमोजिम
होइन, तपाईँ चाहिँ माथिल्लो कानुनी कार्यालयहरूमा पनि काम गरेर आएको अनुभवले तपाईँको धारणा के रहन्छ?
यसमा चाहिँ मेरो
त्यो चाहिँ नगरपालिकाको धारणा हो
विचारमा नागरिकहरूले बनाएको संरचना जो सरकारी संयन्त्रले नि प्रमाणीकरण गरेको छ, पास गरेको छ, सम्पन्न प्रतिवेदन दिएको छ भने निश्चय नै नागरिकको हक अधिकार चाहिँ मुख्य कुरा हुन्छ।
प्रमाणीकरण गरेको छ।
Life, liberty and pursuit of happiness भनेको प्रमुख कुरा हो लोकतान्त्रिक राज्यमा। त्यो भएकोले पक्कै पनि यसमा चाहिँ स्थानीय सरकारले अब मैले पनि यसमा पहल गर्ने नै छु। जनताको हक अधिकारलाई पहिलो प्राथमिकता राखेर क्षतिपूर्ति दिने या सबै अहिलेको अवस्थामा अलिकति कतिसम्म लिन सकिन्छ बाटोको राइट अफ वे मोटामोटी रूपमा पुग्दै गयो भने पनि यसलाई लाने कुरामा स्थानीय सरकारले अब राय माग्यो भने मैले आफ्नो ठाउँमा यहाँ रहिरहेँ भने यी कुराहरूलाई म जनताको हकहितलाई अगाडि राखेर अगाडि बढाउने मैले सोचेको छु।
हजुर, मैले ठ्याक्कै उत्तर खोजेको पाइनँ कि क्या कार्यालय प्रमुखज्यू। ठ्याक्कै भन्नुपर्दा तपाईँलाई नेम कोड गरेर भने जब हाम्रो कल्छे धुपु कल्छे खाँदबारी सडक छ जो खाँदबारी नगरपालिकाको भित्तापट्टि, र त्यो बारभन्दा मुनिसम्म सडकको बाटो थियो, नाप गरिएको थियो, स्केचमा पनि हामीलाई थाहा छ।
अब
पछि यो नगरपालिकाले सिमाना लगाएपछि बाटो भित्तामा पेलेर व्यक्तिको संरचनाहरूलाई असर पुग्ने गरी बाटो कुदाइएको छ। भोलि खैर त्यो नक्सा किताकाट गर्दै जाँदा क्लियरेन्स आउला, किनकि त्यसको इस्ट अफ सिमाना भनेको पाँडे कुवा भन्ने हाम्रो यो नगरपालिकाको पछाडिपट्टि थियो, अहिले पुरियो, त्यो पाँडे कुवाको सिमाना छोएर गएको थियो र टिकेधाराको सिमाना छोएको थियो। त्यो बेला हामीले आपत्ति जनायौँ, खानेपानीलाई मास्नु पाइँदैन, यसलाई जोगाएर लानुपर्छ भन्दा पनि हाम्रो हाइवेको डिस्टेन्सले होइन लेन्थले मागेको चाहिँ नेचुरली चाहिँ राइट अफ वे चाहिँ जानै पर्छ भन्ने हिसाबले नापेर गएको देखिन्थ्यो। त्यो भएपछि मैले यो सिमानाको कुरा गर्दै गर्दाखेरि नगरपालिकाले गरेको गल्तीलाई पनि त सच्याउनु पर्ला नि त। भोलि सच्याउँदै गर्दा त फेरि कल्छे होइन चाहिँ कल्छे चाहिँ खाँदबारी सडक जोडिने जुन छ त्यो बाटोलाई असर गर्ला नि त, हाइवेको बाटो कटान गरेर सबवे निकाल्नु पाइन्छ भन्ने कुरामा चाहिँ मेरो प्रश्न छ।
निश्चय नै अब हाम्रो नगरपालिका यतापट्टि तपाईँले भनेको कल्छे योदेखि हाम्रो नगरपालिकासम्मको बाटोमा पनि पर्दो रहेछ।
देखि यहाँ हाम्रो चोकमा जोडिने।
मलाई यो डिटेलमा थाहा त छैन, तर अब मैले यति नै भन्न सक्छु कि अब विद्यमान कानुनी व्यवस्था अनुसार लगतकट्टा हुनुपर्ने बाटोको सीमाङ्कन हुनुपर्ने अवस्था आएमा नगरपालिकाले निश्चय नै आफ्नो संरचना भत्काउनेछ, भत्काउनु पर्छ र व्यक्तिहरूको हकमा चाहिँ व्यक्तिहरूलाई मार्का पर्ने गरी काम गर्नु हुँदैन र उहाँहरूलाई क्षतिपूर्ति दिएर मात्रै संरचना भत्काउनुपर्छ। यदि नगरपालिकाले नक्सा प्रमाणीकरण गरिदियो भने र त्यसमा कर्मचारीहरूलाई पनि जिम्मेवारी बनाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ।
हवस् त, धन्यवाद। उसो भए कन्क्लुजनमा हामीले यो बुझौँ कि कुनै पनि जनताहरूले आफ्नो प्रमाणीकरण भएको घर नक्साहरू बाटोले खान्छ र हामी बेघर हुन्छौँ भन्ने कुरामा नडराउँदा हुन्छ। कानुनले दिएको कुराहरूमा कम्पन्सेसनको व्यवस्था उचित छलफल गरिन्छ।
कानुन बमोजिम क्षतिपूर्ति पाउनुहुन्छ र गल्ती गर्नेलाई सजाय हुनुपर्छ, हुन्छ नै। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हवस् त, धन्यवाद तपाईँको बोली र विचारको लागि।